साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। न्यायाधीशसँगको सिटिङमा रवि लामिछाने रिहा भए, युवराज सफल। सरकार र जेएनजी बीच भएको सम्झौता विरुद्ध दायर रिटमा कारण देखाउ आदेश जारी। स्वास्थ्य परीक्षण शुल्कमा पुनरावलोकन गर्दै मन्त्रालय। शनिबारको एकता सन्देश सभामा 50,000 सहभागी हुने नेकपाको दावी। सवारी दुर्घटनामा 5 वर्षीय बालकसहित 2 जनाको मृत्यु। ग्रीसको तटीय क्षेत्रमा 540 आप्रवासीको उद्धार। गाजामा उद्धारका लागि पर्खिएका 1000 भन्दा बढी बिरामीको मृत्यु भइसक्यो। बंगलादेशको अखबार भवनमा आगजनी, 25 जना पत्रकारको उद्धार। ब्राउन विश्वविद्यालयमा गोली चलाउने व्यक्ति डिभी मार्फत अमेरिका छिरेको खुलासा, ट्रम्पको आदेशमा चिट्ठा कार्यक्रम स्थगित। विद्यार्थी नेताको मृत्युपछि बंगलादेशमा हिंसा भड्कियो, दुई पत्रिकाको कार्यालयमा तोडफोड। युक्रेनलाई 90 अर्ब युरो ऋण दिन युरोपेली युनियन सहमत, रुसको रोक्का सम्पत्ति चलाउन अस्वीकार। अमेरिकाको ब्राउन युनिभर्सिटी गोलीकाण्ड, एक हप्ताको खोजीपछि आरोपी मृत फेला। आन्दोलनको पहिलो टार्गेट निजी क्षेत्र पर्नु दुखद, अध्यक्ष ढकाल। सञ्चय कोषको भुक्तानी लिएर हिसाब मिलान गर्न अर्थ मन्त्रालयको आग्रह। नेपाल चिकित्सक संघद्वारा उम्मेद्वारको नामावली सार्वजनिक। निर्वाचन 75 दिन बाँकी, देशभर 10,967 मतदान स्थल कायम। नोबेल पुरस्कार विजेताको प्रमुख आतिथ्यतामा त्रिवीको दीक्षान्त हुँदै। रास्वपाको समानुपातिक उम्मेद्वार बन्न सुदूरपश्चिमबाट 30 जनाको आवेदन, देउबाको गृह जिल्ला रिक्त। जेनजी आन्दोलनमा घाइते 4 जना पत्रकारलाई सरकारले गर्यो नगद सहित सम्मान। मंसिरमा रौतहट प्रहरीमा 88 मुद्दा दर्ता, 42 प्रतिवादी पक्राउ। मुस्ताङको चैले र चराङमा 33 केभीए सबस्टेसन निर्माण सुरु। शुक्लाफाटाका कुखुरा फार्ममा फाउल पक्सको संक्रमण। दोहोरो कर प्रक्रियाले व्यावसायिक किसान मारमा। दृष्टिविहीन क्रिकेट उपविजेतालाई जनही 1 लाख सहित सम्मान गरिने। दोस्रो पटक आमा बनिन् कमेडियन भारती सिंह। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्। खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ। मुलुक बचाउने नागरिक अभियानका प्रमुख युवराज सफलले रास्वपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्ने आदेश दिने न्यायाधीश विरुद्ध उजुरी दर्ता गरेका छन्। उजुरी न्याय परिषद सचिवालयमा शुक्रबार दर्ता गरिएको हो। यसमा न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेललाई तत्काल निलम्बन गरी कारवाही गर्न माग गरिएको छ। उजुरी अनुसार लामिछाने रिहा हुने क्रममा न्यायाधीशसँग सेटिङ भएको छ र आदेश दिने न्यायाधीश आचार्य पटकी न्यायाधीश भएको समेत उल्लेख गरिएको छ। सर्वोच्च अदालतले सरकार र जेनजी बीचबीच भएको सम्झौता विरुद्ध दायर रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले 15 दिनभित्र सरकारको नाममा महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाफ पेश गर्न आदेश दिएको छ। रिट अधिवक्ता सुदीप भण्डारी, रोहित ओझा र कानून विद्यार्थीहरू आयुष बडाल, स्मृति अधिकारी लगायतले दायर गरेका थिए। रिटमा निर्वाचनको म्यान्डेट पाएको अन्तरिम सरकारलाई सम्झौताको अधिकार नभएको उल्लेख छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारी जाने कामदारको स्वास्थ्य परीक्षण शुल्क पुनरावलोकन गर्ने निर्णय गरेको छ। मन्त्री राजेन्द्र सिंह भण्डारीले अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य परीक्षण शुल्क अत्यन्तै महँगो भएको बताए। मन्त्रालयले केही समय अघि 6500 रुपैयाँ रहेको शुल्क 9500मा बढाएको थियो।
अब यो शुल्क वृद्धि खारिज गर्नका लागि प्रक्रिया अगाडि बढाइएको छ। शनिबार भृकुटी मण्डपमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको एकता सन्देश सभामा करिब 50,000 मानिस सहभागी हुने अपेक्षा गरिएको छ। बागमती प्रदेश, विशेष प्रदेश र सम्पर्क प्रदेशको संयुक्त आयोजनामा हुने सभामा सहभागीहरू बिहान 11:30 बजे सुनधारा, नयाँ सडक चोक र शान्ति बाटिकाबाट जुलुसमा भेला हुनेछन्। दिउँसो 12:15 बजे जुलुस सुरु भई भृकुटी मण्डप पुगेर सभा सम्पन्न हुनेछ। मोरङ र बागलुङमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मोरङको सुनवर्सी 4 काशीजाममा मे 11 प 140 नम्बरको मोटरसाइकलले साइकल यात्री 62 वर्षीय जयराम प्रसाद दासलाई ठक्कर दिँदा गम्भीर घाइते भएका उनलाई रंगेली अस्पतालमा उपचारको क्रममा बिहिबार राति मृत्यु भयो। दुर्घटनामा मोटरसाइकल चालक घाइते भएका छन् र मकालु अस्पताल विराटनगरमा उपचाररत छन्। ग्रीसको क्रिट टापुको दक्षिणमा शुक्रबार बिहान एक डुङ्गामा खचाखच भरिएका लगभग 540 आप्रवासीहरूलाई उद्धार गरिएको छ। लिबियाली समुद्रको सानो टापु गाभडोस नजिकै युरोपेली संघको सीमा निकाय फ्रन्टेक्सको गस्ती जहाजले 539 जना शरणार्थीलाई उद्धार गरेको छ। डुङ्गामा बंगलादेश, पाकिस्तान, Egypt, Eritrea, Somalia, Sudan र प्यालेस्टाइन क्षेत्रका नागरिकहरू रहेको बताइएको छ। विश्व स्वास्थ्य संगठन WHO ले गाजामा उपचारको लागि उद्धारको पर्खाइमा रहेका 1000 भन्दा बढी बिरामीको मृत्यु भएको जनाएको छ। संगठनका प्रमुख टेड्रोस अधानोम गेब्रेयससले 10,600 भन्दा बढी गम्भीर स्वास्थ्य समस्या भएका बिरामीहरू 2 वर्षमा उद्धार गरिएको बताए, जसमा 5,600 भन्दा बढी बच्चाहरू पनि छन्। हाल धेरै बिरामी उचित स्वास्थ्य सेवा पाउन गाजाबाट बाहिर निस्कन पर्खिरहेका छन्। ढाकाको कावरान बजार स्थित अखबार the daily स्टारको कार्यालयमा आक्रोशित भीडले आगो लगाएको छ। बीडी न्यूजका अनुसार कम्तीमा 25 जना पत्रकार कार्यालयमै फसेका थिए र उद्धार गरिएका छन्। भीडले तोडफोड गर्दै नारा लगाएको र आगो प्रज्वलित गरेको जनाइएको छ। पत्रकारहरूले फोन र सामाजिक सञ्जाल मार्फत सहयोग मागेका थिए। दमकलकर्मीहरू घटनास्थलमा पुगेर आगो नियन्त्रणमा ल्याए र पत्रकारहरूलाई उद्धार गरेका छन्। अमेरिकाको ब्राउन विश्वविद्यालयमा भएको गोलीकाण्डपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले डाइभर्सिटी भिसा डीभी कार्यक्रम तत्कालका लागि स्थगित गर्न आदेश दिएका छन्। आन्तरिक सुरक्षा प्रमुख क्रिस्टी नोमले कार्यक्रम अमेरिकी सुरक्षामा खतरा पुगेको पुष्टि गरिन्। विश्वविद्यालयमा गोली चलाउने संदिग्ध व्यक्ति सोही कार्यक्रम मार्फत अमेरिका प्रवेश गरेको पाइएको छ। गत हप्ता गोलीकाण्डमा 2 जनाको मृत्यु भएको थियो भने 9 जना घाइते भएका थिए। पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गर्ने आन्दोलनका प्रमुख युवा नेता 32 वर्षीय शरीफ उस्मान हादीको सिंगापुरमा उपचारका क्रममा बिहिबार मृत्यु भएको छ। गत साता ढाकास्थित मस्जिद बाहिर नकाबधारी समूहले उनलाई गोली हानेको थियो। हादी स्वतन्त्र उम्मेद्वारका रूपमा आगामी निर्वाचनमा उठ्ने तयारीमा थिए। मृत्युको खबर सार्वजनिक भए लगत्तै राजधानी ढाकामा समर्थकहरूले प्रदर्शन गर्दै पत्रिका कार्यालयमा तोडफोड र आगजनी गरेका छन्। खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।